केपी दलाल मुर्दाबाद, राष्ट्रवाद जिन्दाबाद।
बाटो बनाएकै अमर शहीदहरूले हो। त्यसले गर्दाखेरि अमर शहीदहरूको जति व्याख्या गरे पनि वर्णन गरे पनि पुग्दैन।
नेपालका नेता जति विदेशीका दलाल, कसको? भारतको त छँदै थियो, अहिले चाइनाको पनि भयो, अहिले अमेरिकाको पनि भयो।
अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई विस्थापित गर्ने देशद्रोहीहरू अहिले यो सत्तामा छन्।
नेपालीलाई विदेशीका बुट बजार्न तयार हुने एमसीसीका 55 अर्बका मालिक केपी प्रचण्ड, बाबुराम, शेरबहादुर देउपा, माकुने, झले खले यी सबैलाई एकमुष्ट रूपमा नेपाली जनताको तागतले जेलमा हाल्नुपर्छ। यिनीहरूको हड्डीलाई पनि मरेपछि पनि लाखौँ वर्षसम्म जेलमा कोच्नुपर्छ। तमाम जनताको आह्वान यही गर्न चाहन्छु दाजुभाइ दिदी। मिडियाकर्मी साथीहरू, अहिलेको निरङ्कुशतामाथि तपाईँ पनि जाइ लाग्नुहोस्। अहिले निरङ्कुश तन्त्र चलिरहेको छ वाम गठबन्धनको नाउँमा। दुई तिहाई बहुमत ल्याएर नेपाली जनतालाई मिडियालाई सेन्सुर गर्ने, सर्वोच्च अदालतको न्यायलाई उल्लङ्घन गर्ने र यो देशका नागरिकलाई बोल्न नपाउने मौलिक अधिकारलाई कुल्चिने केपी दलाल मुर्दाबाद, राष्ट्रवाद जिन्दाबाद। नेपालको राष्ट्रियता सबल र सिङ्गो राख्न, यो देशको धर्म संस्कृति बचाइराख्न, हिमाल पहाड तराई र नेपाली जनताको सद्भाव, सामञ्जस्यता, भाइचारा बलियो बनाउन राजा ज्ञानेन्द्रको नेतृत्व जनताले चाहेको छ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद। शहीदहरू अमर रहन्। आजको दिन शहीदको सम्झना गर्दै लक्ष्मी मल्ल बिदा हुन चाहन्छु। शहीदको सपना पुरा गर्न राष्ट्रवाद जिन्दाबाद भन्नुपर्छ। सम्पूर्ण देशभक्तलाई आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। जय देश, जय शहीद अमर।
बाटो बनाएकै अमर शहीदहरूले हो। त्यसले गर्दाखेरि अमर शहीदहरूको जति व्याख्या गरे पनि वर्णन गरे पनि पुग्दैन, जति स्तुति गरे पनि पुग्दैन। अब सबभन्दा उहाँहरूले देखाएको बाटोमा हिँड्नलाई अहिलेको सबभन्दा चुनौती त्यो जस्तो मलाई लाग्छ। आज हाम्रो मुलुकको सीमाको समस्या छ। नक्सा हाम्रो कुनै राज्यले नक्सा निकालेको छैन, राज्यले अहिलेसम्म निकालेको नक्सामा त्रुटि छ। त्यसले गर्दा हामी आजको यो शहीद दिवसको उपलक्ष्यमा म राज्यसँग आग्रह गर्छु, नेपालको नक्सा निकाल, हाम्रो भूमि कति हो, हाम्रो जमिन कति हो, हाम्रो सीमा कति हो, हाम्रो सुगौली सन्धिले दिएको जमिन हाम्रो हुनुपर्छ। अब अहिले विदेशी हस्तक्षेप भइरहेछ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले करायौँ, धेरै मेहनत गऱ्यौँ, हाम्रो बलले पुगेन। तपाईँले सबै लागेर राज्यलाई नेपालको नक्सा निकाल भनेर मद्दत गरिदिनु पर्यो। शहीद दिवसको उपलक्ष्यमा म त्यही अपिल गर्छु। हस्त, धेरै धेरै शुभकामना, नमस्कार, धन्यवाद। अमर शहीदहरूप्रति श्रद्धाञ्जली।
पाइयो र आज साहित्य जुर्यो हाम्रो आदरणीय अग्रज, नेपालको पहिलो पत्रकार, सबैको बुवा, सबै पत्रकारको बुवा, धेरै पत्रकार साथीहरू आउनु भएको छ। सबै पत्रकारको पनि एउटा भीष्म पिता भनेर भन्छु म त, पत्रकारिता जगतकै एउटा भीष्म पिता हाम्रो भैरव रिसाल बुवा, भैरव रिसाल दाई को हातबाट पनि र आज हाम्रो आयोजक हाम्रो अध्यक्ष हुनुहुन्छ हैन, सबैजनाको हातबाट आज मैले त्यो व्यावहारिक काम गरिरहँदा है आज यो सम्मान पाउँदाखेरि साँच्चीकै खुसी लागेको छ। अझ धेरै जिम्मेवारी बढेको छ बुवा, म अझ धेरै गर्छु र धेरै धेरै धन्यवाद।
अब 80औं शहीद दिवसलाई यहाँले कसरी सम्झिनुहुन्छ?
हामीले शहीद दिवसलाई यो देशको प्रजातन्त्रको अग्रणी भूमिका खेल्ने, नेपाली जनताको वाक स्वतन्त्रतालाई जीवित राख्ने महान शहीदलाई हामीले हृदयदेखि नै सम्झेका छौँ र त्यसैको उपज हुन सक्छ हामी अरू काम छोडेर पनि आज शहीद दिवसमा आएका छौँ। र यति मात्र होइन, शहीदको सम्झना तब मात्र शहीदको सम्झना अथवा स्मरण पुरा हुन्छ जब शहीदको यो देनलाई राज्यले बिर्सेका बेला नेपाली जनताको तागतले फेरि राज्यले नै सम्झिने दिन ल्याउनु पर्ने एउटा जनताको काममा ठुलो जिम्मेवारी पनि छ। हामीले पनि त्यो बोध गरेका छौँ र त्यो सपना पुरा गर्न मलाई लाग्छ अहिले अधुरो भएको छ र आगामी दिनमा हामी जस्ता राष्ट्रवादी शक्तिहरूले हाम्रा गुमेका चिजलाई फेरि नेपाली जनता अथवा पछाडिका पिँढीलाई सम्झना लायक गराउन, इतिहासलाई फर्काउन हामी अगाडि बढेका छौँ र यो शहीदको सपना पुरा गर्न हामी नेपाली जनताको स्वतन्त्रता र प्रजातन्त्र फर्काउने प्रयासमा छौँ, राष्ट्रियता बलियो बनाउने प्रयासमा छौँ। त्यो दिन नजिक छ र सिंहदरबार र बालुवाटार बस्नेहरूले सम्झेका होलान् परिवर्तनको नाउँमा परिवर्तन भयो।
हामीले शहीद दिवस पनि बिर्स्यौँ। पार्टीको एउटा कार्यकर्ता मर्दा शहीद भन्ने उनले घोषणा गर्ने प्रचलन चलिराखेको छ। यहाँ कुकुरले टोकेर मरेको मान्छेलाई शहीद भनेर शहीदको एउटा सम्झना गर्छन् र श्रीमान श्रीमती झगडा भएर मरेको मान्छेलाई शहीद घोषणा गर्छन्। यो रकमी कलमीमा चलेको शहीदलाई हामी शहीद मान्दैनौँ, किनकि एउटा पार्टीको कार्यकर्ता हो बिचरा, उसको पनि ज्यान गएको छ, तर राष्ट्र र जनताको लागि, देशको लागि प्राणको आहुति दिनेलाई शहीद भनिन्छ मेरो परिभाषामा अथवा सबैको परिभाषामा। यी चारजना शहीदको सम्झना बिर्सिने, पृथ्वीनारायण शाहको राष्ट्रिय देनलाई बिर्सिने अहिलेको यो अस्थायी गणतन्त्रवादी शक्तिलाई चेतना अहिले पनि छैन। हाम्रा दिन जहिले पनि यस्तै रहन्छन् भनेर त्यो मातिएको छ जस्तो लाग्छ। बालुवाटार र सिंहदरबारमा जनताको रगत पसिना खाएर उसलाई यो हिजोका दिन बिर्सेर परिवर्तनको नाउँमा विदेशीले जे जे भने त्यही त्यही गर्ने, विदेशीको आदेश मान्ने पालक भएको छ। र म केपी सरकारलाई चुनौती पनि दिन्छु र आग्रह पनि गर्न चाहन्छु, कृपया हिजोको दिनलाई नबिर्सिनुहोस्। तपाईँले टेकेको प्रजातन्त्र जुन वाक स्वतन्त्रता थियो त्यो शहीदले आफ्नो ज्यानको आहुति दिएर आजसम्म तपाईँहरूलाई यो देशमा राजनीति गर्ने तागत भरेको दिनलाई नबिर्सिनुहोस्। पार्टीको मान्छेलाई शहीद घोषणा गरेर शहीद गेटमा आउनु नबिर्सिनुहोस्। यी चारजना शहीदलाई शिरोपर राख्नुपर्छ केपी लगायतका वर्तमान नेताहरू। र यसको लागि उहाँहरूले मूललाई सम्झिनुहुन्छ, उहाँहरूले विदेशी ठुला ठुला उहाँका दातालाई सम्झिनुहोला। अहिले वर्तमान कुरा गर्ने हो भने एमसिसी काण्डलाई, एमसिसी जसले यिनीहरूलाई दिए तिनीहरूलाई चाहिँ तिनीहरू मर्दा सम्झिनु होला शहीद भनेर। तर नेपाली जनताले यसको चुनौती दिन पनि तयार भएका छन् कि जसले विदेशीको रकम कलममा विदेशीवादलाई नेपालको राष्ट्रियता, नेपालको संस्कृति, धर्म अथवा चाहिँ नेपालको धरोहर, शहीदहरू लगायतका विभिन्न यस्ता चिजहरूलाई बिर्सिने प्रयास गर्छ, त्यसका दिन धेरै रहँदैनन्। र बिहान घाम लाग्छ, साँझ अस्ताउनै पर्छ, भोलि फेरि घाम लाग्छ। घामको पालो कहिले डाँडा कहिले खोला हो, केपीलाई चेतना भए पनि भन्न चाहन्छु। र उहाँले माफी माग्नुपर्छ नेपाली जनता माझ मिडिया मार्फत। शहीद बिर्सिने हामी छैनौँ, शहीद दिवसमा अब शहीद गेटमा गएर आगामी दिनमा हामी चाहिँ माल्यार्पण गर्नेछौँ भनेर उहाँले भन्नुपर्छ। एउटा उहाँसँग आग्रह। अर्को पृथ्वी जयन्तीलाई हामी तामझामका साथ राष्ट्रिय दिवसको बिदाको दिन घोषणा गर्नेछौँ भनेर उहाँले दुईटा कुरामा तत्कालै माफी माग्नुपर्छ। अहिलेको वर्तमान सरकारलाई म आग्रह गर्न चाहन्छु र जनताको तर्फबाट चुनौती पनि दिन चाहन्छु।
नेपालको सैनिक कसरी चाहिँ नि नेपालको सैनिक भयो? अमेरिकाको युएनले कसरी राजा वीरेन्द्रलाई मार्ने सैनिकलाई फिट गरे? नेपालका सैनिक कसरी फिट भएर शान्ति सेनामा जान पाए? यहाँ सबैले सोच्ने विषय भएको छ, यो ख्याल होइन। राजा वीरेन्द्र सैनिकको चिफ होइबक्सिन्थ्यो भने राजा वीरेन्द्रलाई मार्ने 5000 सैनिकको 5000 सैनिकको माझा राखेर राजा वीरेन्द्र मारियो। यही सैनिक यहाँ बसेको थियो, ड्युटीमा। यही सैनिकले ड्युटी गर्दछ, भागेर गयो। यही ठाउँमा मैले विगत 16 वर्षदेखि
फुलले अनुहार छ कि भने फुलले अनुहार छ।
यहाँ संरक्षण गरेर सुरक्षा गरेर बसेको ताजा लगाएको मैले। अहिले सैनिक ल्याएर ताजा लगाएको छ। सैनिकले सफा गऱ्यो भने हेर्नुहोस्, राजा वीरेन्द्र फुल हेर्नुहोस्, यहाँ म सैनिक आएको यहाँ दुईटा पानीको भाँडा ल्याएर राखेको छ, अरू केही गरेको छैन।
गरेको बलिदानप्रति कहिले पनि पछि हट्दैनन्। अमर शहीद जिन्दाबाद। हाम्रो माग यो छ, तर शहीदहरूको नाममा भिरबाट लडेका, युद्ध आपसमा झगडा गर्दा मारिएका, लडेका, एक्सिडेन्ट भएकाहरूलाई पनि शहीदमा यो 2063 साल पछाडि घोषणा गरिएकाले गर्दा सत्य शहीदहरू, अमर शहीदहरू छायामा पार्न खोजिएको छ। त्यसैले यो खेल सबै वैधानिक राजतन्त्रको पक्षपाती नेपालका चार अमर शहीदहरूलाई छायामा पार्न कोसिस गरिएको मलाई लाग्दछ। इसाईको यो अहिलेको वर्तमान इसाई समर्थक सरकारले हो। यो देशमा राजतन्त्र र हिन्दू अधिराज्यलाई विस्थापित गरेर यो देशलाई तहस नहस गर्न खोजेर इसाईकरण गर्न खोजिएको छ। यसको हामी घोर भर्सना गर्छौँ। अमर शहीदहरूमाथि गरिएको जुन किसिमको व्यवहार छ त्यसमा नेपाली जनता सन्तुष्ट छैनन्। त्यसो भएको हुनाले हामी देशभक्तहरू के भन्छौँ भने यो देशको इतिहासको निर्माण पृथ्वीनारायण शाहबाट भयो। विशाल नेपालको सिर्जना काँगडासम्मका तमाम 54वटा जति हिन्दू राज्यहरू, हिमाल खण्डका 54वटा जति हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको नेपाल हिन्दू अधिराज्य हो। यो नेपालको एकीकरणसँग जोडिएको हिन्दू राज्यलाई, हिन्दू अधिराज्यलाई निमित्तान्न गरेर यो देशमा इसाईकरण गर्ने जुन किसिमको धृष्टता गरेका छन् त्यसको हामी भर्सना गर्छौँ। यसको साथै पृथ्वीनारायण शाहका महान दिव्य उपदेशलाई अङ्गीकार गरेर यो देशलाई अगाडि बढाउनु पर्नेमा आज पृथ्वीनारायण शाहको शालिक ढाल्ने देशद्रोहीहरू अहिले सत्तामा छन्। अहिले पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई विस्थापित गर्ने देशद्रोहीहरू अहिले यो सत्तामा छन्। हेर्नुहोस्, पृथ्वीनारायण शाहका दिव्य उपदेश र नेपालको राष्ट्रियतालाई अझ अमर राख्ने नेपालका चार अमर शहीद राजा त्रिभुवन सहितको हाम्रो अमर शहीदहरूलाई निश्चेत पार्न अहिलेका सत्तासीनहरू लागेका हुनाले हामी त्यसको पनि भर्सना गर्दछौँ। यो देशमा पृथ्वीनारायण शाह नमान्नेहरू को हुन्? नेपाली हुन सक्छन्? यिनीहरू देशद्रोही हुन्। देशद्रोही अपराधीहरूलाई हामी जहिले पनि तिरस्कार गर्छौँ। त्यसैले अब म एउटा प्रस्ताव ल्याउँछु आज शहीद दिवसको दिन, त्यो के हो भने अबको नेपालमा नेपालको राष्ट्रियता, नेपालको राजतन्त्र, नेपालको हिन्दू अधिराज्य र नेपालमा प्रजातन्त्रको बिचमा समन्वय र सन्तुलन गरेर हामी अगाडि बढ्नुपर्छ। जय देश, जय नरेश।
नेपालका नेता जति विदेशीका दलाल, कसको? भारतको त छँदै थियो, अहिले चाइनाको पनि भयो, अहिले अमेरिकाको पनि भयो। राजा वीरेन्द्र मारिएको किन रहेछ भन्ने कुरा अहिले स्पष्ट शब्दमा भन्नुपर्दा थाहा भयो, नेपालको सैनिक राजा पृथ्वीनारायण शाह सरकारले गठन गरिबक्सेको के को लागि? देश र जनताको लागि गठन गरिबक्सेको थियो। तर राजा वीरेन्द्रलाई 5000 सैनिकको माझा राखेर मारियो। कसले मार्यो? बन्दुकको गोलीले। कसको सिग्नलमा? सोनिया गान्धीको सिग्नलमा। अमेरिका प्लस युएन पनि रहेछ। कसरी भन्नु होला भने हाम्रा देशका सैनिक दाइ भाइ दिदीबहिनी पेट पाल्नलाई शान्ति सेनामा गएर दुई चार पैसा लिएर आएर आफ्नो जीविका चलाउँदै आउनुभएको थियो। पक्का कुरा हो, शान्ति सेनामा जान पाइन्छ भनेर मात्रै नेपाली सेनामा बसेका छन् साथीभाइहरू, यो पक्का कुरा हो। राजा वीरेन्द्रलाई मार्दाखेरि अमेरिकाको राष्ट्रपति, युएनको महासचिव दुवै मिलेर छन्। सोनिया गान्धी मात्रै होइन, ज्ञानेन्द्र मात्रै होइन, नेपालका नेता मात्रै होइन, नेपालका नेताहरू सब भरौटे रहेछन्। त्यसले गर्दाखेरि मेरो निवेदन गरेको तात्पर्य के भन्दाखेरि अहिले एमसिसिएम भन्ने आएको छ नि अमेरिकी प्रोजेक्ट, त्यो प्रोजेक्ट के रहेछ? चाइनाको पनि खाइदिने, इन्डियाको पनि खाइदिने, अमेरिकाको पनि खाइदिने, जनतालाई भेडा बाख्राका गणकुला जस्तो बनाइदिने। बुझ्नुभयो? यत्रो सानो देशमा भारतले र चिनले लुछेर लाने। उनीहरू के भन्छन्? नरेन्द्र मोदी के भन्छन्? हमारा देश महान है भन्छन्। नेपालका सम्पदा, आँखा नानी यत्रो देशको सम्पदा सम्पत्ति भारत र चिनले लुछेर लाने। अब हामी माथि यत्रो दगाबाज गर्ने, भारत र चिनले त लुछेर खाएको छँदै थियो भने नेपाल महान हो, भारत महान होइन, नेपाल महान हो। हाम्री आमा नेपाल आमाको जय होस्। नेपाल आमा महान हुन् भन्दाखेरि के त भन्नु होला भने आज हाम्रो देश यति सानो देशलाई लुचेर किचेर मिचेर खाने भारत र चिन। चिनले सगरमाथा कसरी पायो? सिङ्गो नेपालको सगरमाथा हो। सगरमाथादेखि उत्तरपट्टि 10 माइल जमिन नेपालको सम्पदा हो, नेपालको सम्पत्ति हो। हाम्रा पुर्खा लडाइँमा जानुभएको थियो, एउटा हाम्रा पुर्खा एउटा मारिए, आज लडाइँ जितेको भोलिपल्ट बिहान दिशा जङ्गल जाँदाखेरि मेरा पुर्खालाई मारिएको छ। 10 माइल जमिनको पैसा तिब्बतले नेपाल सरकारलाई तिर्थ्यो।
यो कुरो युएनमा गएर ब्रिटिस गभर्मेन्टसँग निवेदन गरेर दलाई लामाको धर्मगुरुद्वारा भारत नेपालको 10 माइल जमिन सगरमाथा लिनुपर्छ फिर्ता। हेर्नुहोस् भने यत्रो आँखाको नानी यत्रो देशमा चाइनाको चियावाला छोरो आएर प्रधानमन्त्री भएर हेर्नुहोस् 9 महिना नाकाबन्दी गर्यो। त्यसले गर्दा हाम्रो आमा नेपाल आमा चाहिँ ठुलो यो संसारमा हाम्रो कोही पनि छैन। बाबा पशुपतिनाथ नभएको भए उत्तरको भोटे दक्षिणको धोतीले लौसी उक्लेर निल्थे भन्ने कुरा गर्दै आज श्रद्धाञ्जली सभा कसको? चारवटा वीरपुरुष शहीदहरूको। के त्यसो शहीद भएका हुन्? तेरो बाउलाई गोली हान भनेर छाती थापेर मारिएका। यहाँ सैनिकले ड्युटी गर्थ्यो, सैनिक आफ्नो रक्षा गर्न सकेर भागेर गएको। अहिले एक महिना भयो यहाँ आएको, उसको दुईवटा पानी देखिरहेका उसैले हो। लाज लाग्दैन? यो सैनिक हुन्, यी भुसा थैला हुन् भने भारतमा गएर 2 वर्ष अगाडि धोतीलाई सलाम गरेर आउने अनि नेपालको सैनिकको चिफ हुने, लाज लाग्दैन? हामी नेपालीलाई चाहिँ नि भेडा बाख्रा बनाउने यही हो तरिका। नेपालमा नेता पनि छैन, सैनिक प्रहरी यसो त्यसो केही छैनन्, सब भुसा थैला हुन्। यिनीहरूलाई दोबाटामा राखेर सखर पानी दल्ने दिन आयो। त्यसले गर्दाखेरि मैले गर्छु, बाबा पशुपतिनाथको कृपाले नेपाली जनताले साथ दिनुहोस्, म गर्छु। हामी बेचेर डाका माग्ने भएर पेट पाल्न मात्रै जन्मिया होइन, वीर गोर्खाली भएर नाम कमाएका नेपाली हौँ हामी। विश्वमा नाम कमाएका नेपालीलाई भुसा थैला बनाउने खबरदार। क्यासन अमेरिकाको राष्ट्रपति के भन्छ? अमेरिकाको राष्ट्रपति दार्जिलिङ खेलो सपी भने त होइन रहेछ, जग्गा दलाल पो रहेछ। देख्नुभयो, जग्गा दलाल गर्ने मान्छे के भन्छ नेपाललाई? I see look to Nepal Indian eye भन्छ। त्यसको आँखा के कुकुरले बोकेर गएको छ? लाज लाग्दैन? यत्रो सानो आँखा नानी यत्रो देशलाई यसरी किचेर थेचेर 80 लाख नेपाली विदेश जानुभएको छ। आफ्नो शरीर बन्दकी राखेर मरेर खुन पसिना गरेर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर लिएर आएको पैसाले देश चलिरहेछ। यी डाँकाहरू मदन भण्डारीले खोला हालेर 500 दिन नेपालभन्दा चक्काजाम गरे। नेपालभन्दा चक्काजाम कहिले गरे? पहिले एमाले सुरु गरे, पछि माओवादीले गरे। यी डाँकाहरू 500-500 दिन 1000 दिन नेपालभन्दा चक्काजाम गर्ने। लक्ष्मण सिंह खड्का नेपालको खलासीलाई सिंहदरबारतिर जान बन्द गरे। यी डाँकाहरूको एक सरकार होइन, डकैती सरकार हो। अब जनताले यिनीहरूलाई घेरो हाल्नुपर्छ, यिनीहरूलाई ठिकठाक पार्नुपर्छ, यो देश तपाईँ हामीले चलाउनुपर्छ भन्दै स्वदेशमा विदेशमा बस्नुभएका सम्पूर्ण गुरु पुरोहित नेपाल आमाको तर्फबाट, म खलासीको तर्फबाट सबैमा नमस्कार चढाउँदै।